नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईलाई सास गन्हाउने समस्या र त्यसको उपचार विधिको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। के तपाईको सास गन्हाउ छ? त्यसो हो भने दाँत र गिजाको समस्या हुन सक्छ है। बेलैमा सचेत हुनुहोस्। हामीले सामान्य जरो आयो, टाउको दुख्यो, कतै घाउ भयो भने तुरुन्त उपचार गरिहाल्छौँ। तर शरीरको महत्त्वपूर्ण अंग मुख र दाँतको बारेमा त्यति सचेत हुँदैनौँ, जसका कारण निकै सास्ति भोग्नुपर्छ। दाँत र मुखको स्वास्थ्यको ख्याल नगर्दा दाँत सड्ने, झर्ने र सास गन्हाउने जस्ता समस्या आउँछन्। बेलैमा मुख र दाँतको स्वास्थ्यमा ध्यान नदिँदा मुख र जिब्रोको क्यान्सर समेत हुन सक्छ। मानिसमा सास गन्हाउने समस्या जुनसुकै उमेरका मानिसलाई पनि देखिन सक्छ। किन गनाउँछ सास? ध्यान दिएर सुन्नुहोस्। नियमित दाँत नमाज्ने, दाँतमा खाना अड्केर सडेमा सास गनाउने हुन्छ। दाँत र गिजामा विभिन्न कारणले सङ्क्रमण भएर गिजामा पिप जमेमा पनि सास गनाउने हुन्छ। पिनास नाकसँग मात्र जोडिएको विषय होइन, यो मुखसँग पनि सम्बन्धित कुरा हो। त्यसैले पिनास भएमा पनि सास गनाउने हुन्छ। यदि तपाईलाई पेटको समस्या छ भने पनि सास गनाउने हुन्छ। दाँत माझ्दा जिब्रो सफा नगरेमा पनि सास गनाउने हुन्छ। शरीरमा पानीको मात्रा कम भएमा पनि सास गनाउने हुन्छ। धुम्रपान र मद्यपानका कारण पनि सास गनाउने हुन्छ। यदि तपाईलाई मृगौलाको समस्या छ भने पनि सास गनाउने हुन्छ। फोक्सोको सङ्क्रमण भएका व्यक्तिको सास गनाउने हुन्छ। के छन् त बच्ने उपाय? साँझ बिहान नियमित रूपमा राम्रोसँग दाँत माझ्ने, सधैँ दाँत माझ्दा जिब्रोको माथिल्लो भाग सफा गर्ने, सधैँ खाना वा खाजा जे कुरा खाए पनि खाने बित्तिकै कुल्ला गर्ने, किरा लागेको र प्वाल भएको दाँतको तत्काल उपचार गर्ने, कब्जियतको समस्या छ भने तुरुन्त उपचार गर्ने, शरीरलाई आवश्यक पर्ने मात्रामा प्रशस्त पानी पिउने। यति गर्दा पनि भएन भने दाँतको डाक्टरसँग परामर्श र उपचार गर्ने। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।